नेपाल यस्तो अवस्था हुँदा खोइ त सेनाले कहीँबाट केही हेरेको छ?
सरकारको आदेश बिना सेनाले गर्छ कि?
किन त्यो ए बाबा परमाधिपति को छ अहिले?
परमाधिपतिको आदेश हुनु परेन? राष्ट्रपति,
केमा
नेपाली सेनाको परमाधिपति राष्ट्रपति होइन, रामचन्द्र पौडेल होइन?
अहिले को छ? खोइ मलाई याद भएन, यो मैले पढिनँ अलमल्ले।
संविधानले त त्यही भन्छ नि।
त्यस्तो व्यक्तिलाई चाहिँ सेनाको परमाधिपति बनाएको छ यदि भने र उनले मानेको छ भने मेरो अर्थ बुझाइ ठिकै हो, म मान्दिनँ भनेर भनिसकेँ नि।
किन? त्यसमा त नियम कानुन संविधान केही नमानेर हिँडे भइगयो नि।
कहाँ कसले बनाएको त्यो संविधान? मैले अघि नै भनिसकेँ, त्यो नेपाली जनताले लेखेको संविधान हो, मैले त मानेको छैन। मैले 72 सालको संविधान जारी भएपछि मतदाता परिचय पत्र लिएको छु, मैले भोट हालेको छैन अहिलेसम्म। मैले मात्रै होइन, 364 जनाले भोट खसाल्दैनन् मेरो उसबाट। मैले संविधान मानेको छैन।
364 भने तपाईँको आफन्तहरू
मेरो उसमा त्यति मान्छे छन्। यो आफन्त भनेर अरूलाई किन मोज्नु? 364 जनाको परिवारले मतदाता परिचय छ, हामीले कुनै पनि निर्वाचनमा भोट हालेको छैनौँ, मान्दैनौँ। यही अभियोग लगाएर मलाई मारे पनि हुन्छ, फाँसी दिने हुन्छ।
फरक के पर्यो त? विष्णुप्रसाद शर्माको 364 जनाले भोट नहाल्दा नेपाल राज्य त अट्केन नि, पार्लियामेन्ट बन्ने कुरा रोकिएन नि, प्रधानमन्त्री बन्ने कुरा रोकिएन नि, महानगरको मेयर रोकिएन नि, भइरहेछ त।
ए बाबा यो होइन, त्यो त यसो हुन्छ होइन, त्यो निर्वाचन प्रणाली अनुसार जम्मा 3 मत खस्यो। नेपालको चाहिँ कुरा गरेँ है।